सरकारले भूकम्प पश्चात धादिङ जिल्लाका विभिन्न स्थानहरूमा निर्माण गरिएको सामूहिक आवास संरक्षणको अभावमा लाथालिङ्ग अवस्थामा पुगेको छ। आवास निर्माण गरेको स्थान वरपर आवास नै नदेख्ने गरी झाडी पलाएको छ र झ्याल ढोका सबै बिग्रिसकेको छ। नेपाल सरकारले भूकम्प पश्चात तत्कालका लागि विपदमा परेकाहरूलाई राख्न सो भवन निर्माण गरेको हो। भवन निर्माण सम्पन्न गरी नेपाल सरकारले सम्बन्धित स्थानीय तहहरूलाई हस्तान्तरण गरेको भए पनि प्रयोगमा नआई ती भवनहरू जीर्ण बनेको हो। भवन कसैलाई पनि प्रयोग गर्न नदिँदा संरक्षण हुन नसकेको स्थानीयहरूको भनाइ छ।
त्यहाँनिर पनि त्यस्तो भएको छ। अनि झेलहरू पनि पुरेको छ।
जिल्लाका 10 स्थानमा निर्माण गरिएको सामूहिक आवास उत्तरी धादिङका विभिन्न गाउँपालिकाको विकट 5 स्थानमा नेपाली सेनाले निर्माण गरेको हो। यसै गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 5 स्थान गरी जम्मा 10 स्थानमा 192 घर परिवारका लागि सामूहिक आवास निर्माण गरेको थियो। विशेष गरी उत्तरी धादिङका विकट स्थानमा निर्माण भएका त्यस्ता आवासहरू केही समय खाद्यान्न स्टोर गर्न प्रयोगमा आएको भए पनि अहिले सबैजसो लाथलिङ्ग अवस्थामा रहेको छ। तीमध्ये खनियाबास गाउँपालिका स्थित झारलाङमा स्वास्थ्य चौकी सञ्चालन गरेको छ। यसो त सदरमुकाम आसपासमा निर्माण गरिएका भवनहरूको अवस्था पनि उस्तै छ। अन्य गाउँपालिकाहरूमा रहेका त्यस्ता सबै आवासहरू प्रयोगविहीन र संरक्षण हुन नसक्दा भत्किसकेको छ। सो आवासहरूमा हरेक परिवारका लागि महिला र पुरुष बस्ने छुट्टा छुट्टै कोठा, आधुनिक शौचालय, पानीको धारो र सोलर बत्ती सहित जडान गरिएको थियो। हाल ती भवनहरूको कतिपय स्थानहरूमा त भग्नावशेष मात्र बाँकी रहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।